ऊर्जा मन्त्रीका मात्रै 11 जना त स्वकीय सचिव नै रहेछन्। लोड सेडिङको तालिका बनाउन अर्को एकजना नियुक्त गर्नुपर्ने होला, होइन? मन्त्रीलाई सिङ्गो मन्त्रालय हुन्छ। रातो मसीले हस्ताक्षर गर्न कुरिरहेका सचिवदेखि थुप्रै सहसचिव र अधिकृत हुन्छन्। काम गर्न नासु र खरदार पनि हुन्छन्। तिनैलाई जिम्मेवारी दिन सकिन्छ। कुर्सी, तलब या गाडी थप्न पनि पर्दैन। मन्त्रीले तिनै कर्मचारीको नेतृत्व मात्रै हो गर्ने, काम पनि सबैले मन्त्रालयको गर्ने होला। प्रधानमन्त्रीको त मन्त्री परिषद नै स्वकीय सचिव जस्तै हुन्छन्। यसो घुस र कमिसन डिल गर्न एक दुई निजी सचिव भए मात्रै पुग्नुपर्ने हो। तर ऋण लिएर चल्नुपर्ने देशमा आफू खुसी यसरी दर्जन जति मान्छे झुन्ड बनाएर राज्यकोष दोहन गर्ने व्यवस्था कसले सुरु गर्यो होला? हाम्रा नाति नातिनाको पुस्ताले यिनले मोज गरेको ब्याजसहित रकम फिर्ता गर्नुपर्छ। देशका मुख्य सहर पछि संसद, सांसद र मन्त्री छन्, सरकारै सरकार छन्। तिनका स्वकीय सचिव कति होलान्? तिनका तलब भत्ता, गाडी, ड्राइभर, पेट्रोल, घर भाडा, अतिथि सत्कार, सुत्केरी भत्ता, टेलिफोन भत्ता, देशको राजस्व जति सबै तिनैलाई पाल्दैमा जाने भयो, होइन र? कि कसो?